कोरोना भाइरसको बढ्दो जोखिमलाई न्यूनीकरण गर्न इनरुवा नगरपालिकाले आफ्नो नगर क्षेत्रभित्र लाग्ने सबै हाटहरू बन्द गर्ने निर्णय हिजो मात्रै गरेको थियो। तर आज बिहान चैत्र 10 गते सधैँझै इनरुवा वडा नम्बर 4 रामजानकी मन्दिरको छेउमा सञ्चालन हुने कृषि थोक बजार भने निर्वाध सञ्चालन भइरहेको थियो। अधिकांश भारतीय क्षेत्रका किसानहरूले क्वारेन्टाइन बिना, चेक जाँच बिना तरकारी ल्याउने भएकोले यो हाट इनरुवा नगरको कोरोना नियन्त्रणको हिसाबमा सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। आज न यहाँ नगरपालिकाका कोही अनुगमनकर्ताहरू थिए, न नगर प्रहरीहरू थिए। निर्वाध हाट चल्यो। मानिसहरूको भिड जहाँ सयौँको सङ्ख्यामा देखिन्थ्यो। यस्तो खालका निर्णय गर्नुभन्दा अगाडि नगरपालिकाले एउटा अनुगमन संयन्त्र, नियन्त्रण संयन्त्र चाहिँ निर्माण गर्नुपर्ने रहेछ। नभए निर्णय गरेर हो हल्ला प्रचारबाजी गरेर मात्रै समस्याको समाधान अथवा कोरोना नियन्त्रण गर्न नसकिने स्थिति छ इनरुवामा। इनरुवा नगरपालिकाले निर्णय गर्ने तर त्यसलाई कार्यान्वयन नगराउने फितलो पक्षको कारण अहिले इनरुवा जोखिमपूर्ण अवस्थामा रहिरहेको छ यिनै हाट बजारहरूको कारणले गर्दाखेरि। यी मात्रै होइनन्, नगरपालिकाले बन्द घोषणा गरेका माछा मासु पसलदेखि सबै पसलहरू यथावत सञ्चालित छन्। मानिसका भिडहरू लागिरहेका छन्। छिमेकी बिहारमा कोरोनाको सङ्क्रमण देखिसकेकोले अब पनि हामीले यसरी उदासीन बस्ने हो भने हामी जोखिममा पर्ने निश्चित छ।